नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र रूपमा नेपाल कम्युनिस्ट पार्टी भित्रको आन्तरिक कलहको समस्याको समाधानको सञ्जीवनी बुटी के अब वामदेव गौतम प्रधानमन्त्री बन्दाखेरि मात्रै समाधान हुन्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले हिजोको सचिवालयको बैठकमा वामदेव गौतमलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिसकेपछि नेपाली राजनीति तरङ्गित भएको छ र सत्तारूढ दलकै नेताहरूको फरक फरक मतहरू प्रकट हुन थालेको छ र प्रधानमन्त्रीले माधव कुमार नेपाललाई अध्यक्ष बनाउने प्रस्ताव पनि पेश गर्नुभयो। सचिवालयको बैठकमा माधव कुमार नेपालको प्रतिक्रिया के छ त? प्रचण्डको प्रतिक्रिया के छ त? वामदेव गौतम अब के भन्नुहुन्छ त? सबैको चासो र जिज्ञासाको विषय छ। झलनाथ खनालको प्रतिक्रिया आइसकेको छ, हाम्रै टेलिभिजनमा उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ समस्याको समाधानको लागि अब पहल हुन्छ भनेर। नेताहरूका फरक फरक दृष्टिकोण, विचार र चिन्तनहरू बाहिर आइरहँदाखेरि, समीक्षाहरू गरिरहँदाखेरि बालुवाटारमा प्रधानमन्त्री पनि आफ्नो रणनीति बनाइरहनु भएको छ। अब कसरी जाने? 20 गतेको सचिवालयको बैठकले साँच्चीकै के निर्णय गर्ला त? सर्वसम्मत रूपमा वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने कोरोना नियन्त्रण पछिको जुन प्रस्ताव छ त्यो सबैको लागि स्वीकार्य हुन्छ त? माधव कुमार नेपाल अध्यक्ष बन्न अब तयार हुनुहुन्छ त पार्टीको? आजको कार्यक्रममा हामी गहिरामा गएर समीक्षा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ, तर आज हामी समग्र रूपमा यो देशको विकासमा प्रदेश सरकारको भूमिका, कोरोना नियन्त्रण गर्नको लागि प्रदेश सरकारले चालेका प्रभावकारी कदमहरू कति सफल कति असफल, र अब लकडाउनलाई खुकुलो पार्न पर्छ भनेर किसानहरूको र धेरै तल तबकाका मतहरू पनि प्रकट भइरहँदाखेरि अब के होला त? हाम्रो बीचमा गण्डकी प्रदेशका मुख्यमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, आराम छु।
किन आउनुभयो काशी काठमाडौँ, के कारणले?
होइन, काठमाडौँ त यस्तो र तातिया बेला चाहिँ आउनु पर्ने, ताप त आएको
प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न आउनुभयो।
भेटियो।
आज के के कुरा भयो प्रधानमन्त्रीसँग तपाईँको?
मेरो खास मेरो यो अभियानमा चाहिँ म त्यो निर्णायक मान्छे पनि होइन, होइन, यो यसको ठुलो पात्र पनि होइन, होइन।
तर स्थायी समिति सदस्य हो नि तपाईँ पार्टीको,
म यो काठमाडौँ छोडेर पोखरातिर गएर बसेको मान्छे, गण्डकी प्रदेशको इन्चार्ज त हुँ, मुख्यमन्त्री त हुँ, होइन। तर नेसनल पोलिटिक्समा अहिले मेरो धेरै त्यस्तो चाहिँ प्रभावकारी भूमिका रहन्न। तर पार्टीमा यो जुन सङ्कट आयो, सङ्कटमा चाहिँ पार्टीको स्थायी कमिटीको एउटा सदस्यको हैसियतले अब केही न केही भूमिका निर्वाह गर्न सकिन्छ भन्ने यो समस्या समाधानको लागि चाहिँ के अरे सानो कुरा पनि कहिले कहिले धेरै काम लाग्छ नि। त्यस्तो चाहिँ एउटा सानो मान्छेको सानो चाहिँ प्रयासले पनि कहिले कहिले समस्या समाधानमा योगदान पुग्छ कि भन्ने आशले म यहाँ आएको
होइन? तपाईँ आउनुभयो, तपाईँले प्रधानमन्त्रीसँग पनि कुरा गर्नुभयो। ठ्याक्कै अब वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ हो आजको दिनमा?
होइन। अब प्रधानमन्त्रीले कुन सन्दर्भमा भन्नुभयो, म थाहै सचिवालय बैठकको चाहिँ म उपस्थित थिइनँ होइन।
तर तपाईँको छलफल भयो होला नि त यसबारेमा प्रधानमन्त्रीसँग।
मैले आज चाहिँ तपाईँले वामदेव गौतमलाई प्रधानमन्त्रीको प्रस्ताव किन राख्नुभयो भनेर प्रश्न पनि गरेन, मैले छलफल पनि गरेन त्यस विषयमा चाहिँ, होइन। तर चाहिँ एउटा कुरा के हो भने ऋषिजी, अब हाम्रो पार्टीको चाहिँ शीर्ष नेताहरू केपी ओली दुईपल्ट प्रधानमन्त्री भइसक्नु त अब सेकेन्ड उसमा हुने नि त उहाँ चाहिँ, होइन, टपमा। प्रचण्डजी दोस्रो दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो, माधवजी प्रधानमन्त्री भइसक्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो। यो सबै समकालीन राजनीतिक के अरे राजनीतिमा यो समकालीन नेताहरू बाँकी रहेको त वामदेव मात्रै हो। त्यसो भए किन चाहिँ फेरि दोहोऱ्याइ तेह्राइ चाहिँ मैले छोड्नु पऱ्यो भने दोहोऱ्याइ तेह्राइ अरू अरू किन गर्ने? हामी सबैको के अरे समान चाहिँ मान्छे, सबैको चाहिँ उमेरले पनि सबभन्दा जेठ हो, योगदान पनि बराबरै छ पार्टीमा या चाहिँ इतिहासमा क्रान्तिमा, होइन। त्यस कारणले उहाँलाई दिँदाखेरि के हुन्छ, उहाँलाई बनाउन सकिन्छ भने सबैले किन अरू अरू चाहिँ फलानु ठाउँ फलानु किन भन्ने भनेर उहाँले भन्नुभयो, होइन। अब यो आफैमा चाहिँ एउटा केही न केही कुरा उहाँले सोचेर भन्नुभयो होला जस्तो लाग्छ मलाई। यसबारेमा मेरो कुरा भएन उहाँसँग है।
किनभने तपाईँले एक वर्ष अघि जनता जान्न चाहन्छन कार्यक्रममै स्पष्ट रूपमा भन्नुभएको थियो वामदेव गौतमलाई अहिले जुन किसिमको चुनाव लड्ने र होडबाजी चलेको छ विभिन्न ठाउँमा छोड्ने यो गलत भयो, वामदेव गौतम प्रधानमन्त्री बन्न सक्नु भनेर तपाईँले त्यतिखेर ठ्याक्कै भन्नुभएको थियो।
तर एकदम एकदम
त्यो अन्तर्वार्ता सार्वजनिक भयो, एकदम भाइरल पनि भयो।
हजुर,
आज आएर त वामदेव गौतमलाई फेरि प्रधानमन्त्री बनाउने पक्षमा किन उभिनु भयो क्या पृथ्वी सुब्बा गुरुङ?
होइन होइन होइन, मैले पछ्याउँ भने होइन नि। यो प्रधानमन्त्रीले हिजो आफ्नो चाहिँ के अरे वक्तव्यको क्रममा भन्नुभयो, होइन। त्यो वक्तव्यको क्रममा भन्नुभएको कुरा मैले चाहिँ के भने भनेदेखि यो हिसाबले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउनु हुन्न भन्ने कुरा ठाउँ छैन अब, किन सबै भइसक्यो, पालै पुऱ्याउने हो भने त जनताको म्यान्डेट नहेर्ने, पार्टीको म्यान्डेट नहेर्ने, चुनावको चाहिँ तपाईँको हामीले गरेको कमिटमेन्टको आधारमा पाएको चाहिँ भोट चाहिँ नहेर्ने, राष्ट्रिय राजनीतिलाई यो ठाउँमासम्म गाइड गरेर आएको एउटा चाहिँ नेताको हैसियत चाहिँ त्यो नहेर्ने, अनि चाहिँ पालो पुर्याउने ढङ्गले जसरी प्रधानमन्त्रीले पद छोड्नु पऱ्यो, अध्यक्षको पद छोड्नु पऱ्यो भन्ने कुरा भइरहेछ नि, त्यसको एउटा चाहिँ तपाईँको उत्तर पनि दिनुभयो होला जस्तो लाग्छ। त्यसो भए त फेर्नै पर्ने भए, पालै पुर्याउनु पर्ने भए त पालो कहिले नपाएको मान्छेले पालो दिउँ न भन्ने कुरा चाहिँ स्वाभाविक होइन र। तर तर त्यहाँ सुन सुन तर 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 चाहिँ होइन, त्यो कानुनी जटिलता छ, संवैधानिक जटिलता छ होइन।
त्यसमा केपी शर्मा ओलीको कुटनीतिक चाल हो, किनभने वामदेव गौतम प्रधानमन्त्री बन्ने सम्भावना छैन, कानुनी जटिलता छन्।
कि त चाहिँ किन संवैधानिक जटिलतातिर नजाने हो भनेदेखि उहाँलाई चाहिँ कहीँ कहीँ तपाईँको निर्वाचित ठाउँबाट चाहिँ कुनै मान्यलाई योभन्दा अगाडि चर्चा चलेको जस्तै खाली गराउनु पऱ्यो, त्यहाँ चुनाव लडाउनु पऱ्यो, चुनाव लडाएपछि चुनाव जितेर आउनु पऱ्यो, प्रधानमन्त्री हुने ढोका खोल्छ होइन। उहाँ सबै उहाँहरूले चाहिँ साँच्चै राम्रैसँग के अरे मनले चाहिँ भने भनेदेखि उहाँले प्रधानमन्त्री त्यो बेला चाहिँ पाउनुहुन्छ। होइन भने राष्ट्रिय सभाको सदस्य बनाउँदाखेरि पनि बन्दाखेरि पनि या समानुपातिक सदस्य र प्रतिनिधि सभाको पनि होइन, प्रत्यक्ष निर्वाचित नहुने हकमा पनि प्रधानमन्त्री बन्न पाउँछ भनेर संविधानमा संशोधन गर्नु पऱ्यो। यो दुईवटा बाटो छ नि, यी बाटोहरू चाहिँ धेरै जटिल बाटो छ अहिले। त्यस कारण यो जटिल उहाँलाई प्रधानमन्त्री बनाउने सबै कुरा सहमत हो भने यो जटिल बाटो चाहिँ ढोका खोल्नु पऱ्यो। अगाडि त काँडाको झाडी छ नि, त्यस अगाडि त काँडाको झाडी छ नि, त्यो काँडाको झाडी नफाडिकन उहाँलाई प्रधानमन्त्रीको चाहिँ के अरे मार्ग प्रशस्त हुन्न, बाटो खुल्दैन।
कसरी खोल्ने ढोका? नेताहरूको बिचमा मनमुटाव छ
तर सैद्धान्तिक रूपले भन्दाखेरि त पालो नै पुऱ्याउनु भन्दा उहाँलाई किन नदिने भन्ने कुरा सही कुरा छ नि।
होइन, सैद्धान्तिक रूपमा पालै पुर्याउने भयो त वामदेव गौतम प्रधानमन्त्री बन्नु होला होइन, तपाईँले भन्नुभयो।
यस,
तर आजको दिनमा संविधान संशोधन गर्नको लागि दुई तिहाई मत तपाईँहरूसँग छैन, नेपाल कम्युनिस्ट पार्टीसँग छैन, अनि कसरी संविधान संशोधन हुन्छ?
त्यो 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 यस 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 हो, त्यही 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 त त्यो त दुरूह कुरो छ नि, मैले भने नि अगाडि त काँडाको घारी छ नि त
अनि कसरी वामदेव गौतम प्रधानमन्त्री बन्नुहुन्छ? काँडाको घाँडीमा चाहिँ प्रधानमन्त्रीले किन यो अस्त्र फाल्नुभयो त?
होइन।
किन यो महाअस्त्र किन फाल्नुभयो प्रधानमन्त्रीले काँडाको घाँडीमा?
राजनीतिक रूपमा चाहिँ राजनीतिक रूपमा सबै कुरोको सहमति भयो भने असम्भव कुरो पनि सम्भव हुन्छ। राजनीति भनेको असम्भव खेलहरूको सम्भव खेल हो। त्यस्तो पनि हुनसक्छ नि, भोलि सबैको सहमति भएर यसरी जाने भने त बनाउन सक्छ, त्यति मात्रै हो। तर यो चाहिँ धेरै दुरूह चिज हो, धेरै कठिन चिज हो यो चाहिँ प्राप्त गर्ने कुरा, यो चाहिँ तपाईँको यो वे आउट निकाल्ने कुरा, त्यति मात्रै भन्न खोजेको
किनभने तपाईँले जसरी वामदेव गौतमको बारेमा टिका टिप्पणी गर्नुभएको थियो होइन, सरकारको विरुद्ध वामदेव गौतम गइसकेपछि उहाँको कदमलाई तपाईँले कटाक्ष पनि गर्नुभएको थियो, आक्रमण पनि गर्नुभएको थियो।
होइन। मैले अहिले पनि त्यस्तो चाहिँ वामदेवले मात्रै होइन, त्यस्तो कुनै व्यक्तिले गर्छ भने जो चाहिँ के अरे आम निर्वाचनमा चुनाव हारेको छ होइन, अनि चुनाव हारेको छ, 5 वर्ष पर्खन सक्दैन। हाम्रो त मनुष्य त्यही त हो नि, 5 वर्ष पर्खन नसक्ने, जनताको म्यान्डेटलाई चाहिँ पर्खन नसक्ने, स्वीकार्न नसक्ने, फेरि पनि चाहिँ जागृत भइराख्ने, चाहिँ प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, के मन्त्री हुने, के मन्त्री हुने, के अरे जागृत भइराख्ने, त्यो जागृत भइरहेको कुराले नेपालको राजनीतिमा अस्थिरता चाहिँ त्यो निम्तिन्छ भने पार्टीभित्र अस्थिरता निम्त्याउने, राजनीतिक संसदीय प्रणालीमा अस्थिरता निम्त्याउने काम हुन्छ भने त्यो चाहिँ किन चाहियो? कि त कुनै स्पेसिफिक नेता हो, एकदम चाहिँ के अरे एक खालको चाहिँ देवत्वकरण गरेको नेता हो, यो चाहिँ यो भएन भने अब मुलुक नचल्ने भयो, यो व्यवस्था नचल्ने भयो, यो चाहिँ विकास निर्माणको काम सब ठप्प हुने भयो, जनता चाहिँ यसको चाहिँ अहित हुने भयो भन्ने चाहिँ स्थितिमा सबै दुनियाँ पुगे, राजनीतिक सेक्टरका सबै पात्रहरू पुगेको स्थिति भने त्यो चाहिँ गर्न सकिएला होइन भने त्यस्ता पात्र त जति पनि छन् यहाँ, मैले भन्न खोजेँ त्यो सन्दर्भमा होइन। अनि यहाँनिर जनताबाट निर्वाचित भएका मान्छेहरू लामबदी लाएर बसेका छन्, प्रधानमन्त्री हुन 101 त्यस्तो त्यस्तो त्यस्तो
तर चुनाव हारेको मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले किन प्रस्ताव राख्नुभयो त आज?
त्यस्तो त्यस्तो दुरूह स्थिति चाहिँ
त्यो त गलत भयो नि त। तपाईँले त्यो गलत कदम भनेर भन्न सक्नुहुन्छ प्रधानमन्त्रीको?
दुरुस्त बाटो चाहिँ कुरो मैले चाहिँ के भने भनेदेखि त्यो चाहिँ एउटा चाहिँ यो अवसरवादको चाहिँ व्यङ्ग्य गरे भन्छु मैले चाहिँ। अवसरवाद भने कि आज केपी ओलीको चाहिँ केपी ओलीले राजीनामा चाहिँ जो राजीनामा मागिरहेको छ केपी ओलीको, ती नेताहरूले भन्न सक्नु पर्यो केपी ओलीले राजीनामा दियो भने यो मुलुकको सबै समस्या समाधान हुन्छ। समाधान गर्नको ल्यायो कि कुनै चाहिँ के अरे सेकी तोड्नलाई, उसको जुङ्गा उखाल्नलाई, उसको जुरो झार्नलाई, या आफ्नो चाहिँ आफूले पनि पालो पाउनु पऱ्यो भन्नलाई, यो बाहेक चाहिँ अर्को कुनै तर्क छ भन्नु न। त्यो तर्कको पनि उत्तर हो भन्छ उहाँको चाहिँ कुरा। पालो नै पुऱ्याउने हो भनेदेखि त के उहाँलाई नै पुऱ्याइदिउँ न।
फेरि वामदेव गौतम प्रधानमन्त्री बन्ने सम्भावना छैन।
यो चाहिँ एकदम सही कुरा हो, यो एकदम सही कुरा छ।
केपी शर्मा ओलीले आफ्नो कुर्सीलाई बचाउनको लागि यो अस्त्र फाल्नुभयो है।
अनि परिस्थिति यो मैले फेरि पनि होइन, मैले फेरि भने राजनीति भनेको राजनीतिमा असम्भव भन्ने चिज केही पनि छैन। कहिले कहिले तपाईँलाई एकदमै दुरूह लागेको, एकदम असम्भव लागेको चिज पनि सम्भव हुन्छ, नजिक हुन्छ।
तर केपी शर्मा ओलीले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउनु होला तपाईँलाई विश्वास छ?
होइन, परिस्थितिले निर्धारण गर्छ त्यो चाहिँ।
आज परिस्थिति वामदेव गौतमको पक्षमा गएको छ,
होइन, पक्षमा गयो नि भन्न त अहिले सकिँदैन, होइन, छैन अहिले पनि।
आलोचना जताततै हुन थालेको छ अहिलेको अवस्थामा।
त्यो त
चुनाव हारेको मान्छेलाई किन प्रधानमन्त्री बनाउने भनेर भन्न थालिसके मान्छेले।
त्यो त हो।
यो अवस्थामा तपाईँहरूले फेरि कसरी जनतामा लाने, कसरी चुनाव जिताउने?
होइन, यो त धेरै चिज छ नि। यो चाहिँ के चाहिँ तपाईँ केपी ओलीले वामदेवलाई प्रधानमन्त्री बनाउन त भन्ने कुरामा यो चाहिँ हाम्रो नेपालको कानुनी चाहिँ जो चाहिँ प्रावधान छ त्यो नबुझेर भन्नुभयो होला त, नेपालको संवैधानिक जुन प्रावधान छ त्यो नबुझेर भन्नुभयो होला।
तर कहिले कहिले राजनीतिमा सबै सहमति यो सबै चिज फेरि चाहिँ त्यो हाम्रो अधीनस्थ हुन्छ, हामी निर्माण गर्न सक्छौँ भन्ने कुरा त हुँदै हो, ढोका त। तर अहिलेको स्थितिमा चाहिँ त्यो चाहिँ धेरै सम्भव छैन। यो चाहिँ सबै जटिलताले गर्दाखेरि
त्यसो भए अब संविधान संशोधनको लागि नै अब दलहरू तयार भएनन् भने त वामदेव गौतम प्रधानमन्त्री बन्न सक्नुहुन्न, राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री बन्न सक्दैन।
सायद हजुर सक्नुहुन्न,
अब निर्वाचन क्षेत्र खाली हुन पर्यो, त्यसको लागि पनि समय लाग्छ, फेरि निर्वाचन हुनु पर्यो।
फालिनु पऱ्यो, त्यो समय लाग्छ। यो होइन, वामदेवलाई प्रधानमन्त्री बनाउने भने त समय लाग्छ, अहिले त हुँदै हुँदैन।
एक वर्ष दुई वर्ष कति लाग्छ वामदेवलाई प्रधानमन्त्री बनाउनको लागि?
अब दुई वर्षभन्दा अब 2 वर्ष बाँकी छ, किन बनाउनु पऱ्यो? बनाउनै परेन नि। अब जब 2 वर्ष बाँकी छ, 2 वर्षपछि
होइन, प्रधानमन्त्रीको चाल त पनि हुन सक्छ नि। वामदेवलाई अगाडि सार्दैन, उहाँ प्रधानमन्त्री बन्नुहुन्न, लगातार उहाँले काम गर्ने केपी शर्मा ओलीले।
होइन। त्यो यो राजनीतिमा चाहिँ धेरै चिज खुला हुनुपर्छ, जाल गरेर मात्रै सधैँ टिकिँदैन नि। त्यो कुरा उहाँलाई भोलिमाथि थाहा नभए मान्छे हो र सबै नेताहरूलाई थाहा छ, प्रचण्ड कमललाई थाहा छ, माधव कमललाई थाहा छ, अब के अरे केपी कमललाई थाहा छ, सबैलाई थाहा छ नि, झन् जीएन कमललाई थाहा छ, सबैलाई थाहा छ।
तर अहिले किन सबैजना प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खनिए त? उहाँले काम गर्न सक्नु भएन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्नुभयो, चौतर्फी रूपमा आलोचनाको पात्र त प्रधानमन्त्री बन्नु भएको छ नि पृथ्वी सुब्बा गुरुङजी।
होइन होइन होइन,
तपाईँले हेर्नु भएको छैन, अध्ययन गर्नु भएको छैन, पोखरामा बसेर, गण्डकी प्रदेशमा बसेर।
यस्तो छ नि, यस्तो के छ भने अब ललिता प्रकरणमा चाहिँ उहाँले भ्रष्टाचारलाई जोगायो भन्नुभयो। ललिता प्रकरण त उहाँको पालामा भएको होइन, उहाँले भ्रष्टाचार गरे होइन, बरु त्यो त्यतिखेर भएको अनियमितता भ्रष्टाचारलाई चाहिँ उदाउँको पारेर त्यो छानबिन सुरु गरे हो। छानबिन सुरु गर्दाखेरि आज राष्ट्रलाई एउटा फाइदा भयो नि, जनतालाई एउटा फाइदा भयो नि। त्यो चाहिँ सरकारी जग्गालाई चाहिँ अनेक चाहिँ जाल गरेर चाहिँ आफ्नो नाममा गराउनेको, नीतिगत निर्णय गर्नेको, को कोले गरे, सारा गरे, त्यो जनताले चाहिँ त्यो कुरा चाहिँ चिन्न पाउने भन्ने कुनै के अरे लोकतन्त्रमा ठुलो कुरा हो नि। त्यो काम त यो सरकारले गर्यो, कसैले त्यसको चाहिँ प्रशंसा गर्दैन। उल्टो चाहिँ तपाईँको अरूले अरूको पालामा भएको कुरा उहाँले उजागर गर्दाखेरि चाहिँ तैँले तेरै पालामा भएको भनेर भन्ने कुरा त हामीले नेपाली जनतालाई साह्रै गुमराह राखेको छौँ नि तपाईँ हामी जस्ता मान्छेले। यो धेरै गलत कुरा छ। त्यति मात्रै होइन, ल अब चाहिँ तपाईँको गोकुल के अरे गोकुल बाँसोको कुरो चल्यो होइन, गोकुल बाँसोले भ्रष्टाचार गर्यो भन्ने कुरा त्यो चाहिँ भिडियो टेपले यो संवाद गरेको कुरो देखियो, तर त्यो चाहिँ तपाईँको पैसा खाएको त कहीँ प्रमाणित छैन। तर पनि उनले चाहिँ नैतिक आधारमा चाहिँ राजीनामा दियो भने राजीनामा दिइसक्यो होइन।
अहिले स्वास्थ्य सामग्री खरिद प्रकरणमा भ्रष्टाचार भएको छ, करोडौँ रुपियाँ भनेर आइसक्यो बाहिर।
अनि त्यहाँ प्रमाणित भयो त्यो होइन भ्रष्टाचार, त्यो यो पनि त हल्लाको कुरा हो नि।
स्वास्थ्य मन्त्री राजीनामा दिनुपर्छ भनेर भन्न थाले तपाईँकै पार्टीभित्र नेताहरू।
अनि यो पनि हल्लाको कुरो हो भने लु त कहाँ छ? भानुभक्तले भोलिको दिनमा छोड्नुपर्छ, मै भन्छु नि। भानुभक्त भ्रष्टाचारी ठहरियो भने भोलिको दिनमा छोड्नुपर्छ, एक मिनट नहेरिकन त्यहाँ छोड्नुपर्छ। तर आजसम्म ठहरिया छ, हल्ला गरेर छ, हल्ला डङ्क पिटाएर केपीको एकपछि अर्को मान्छेहरू सारा चाहिँ भ्रष्टाचार भन्ने कुरो देखाउनु खोजेर केपी ओलीले काम गरेर कहाँनिर छ भ्रष्टाचारको चाहिँ संरक्षण?
भ्रष्टाचारीहरूलाई संरक्षण गर्छ प्रधानमन्त्री भन्ने सन्देश त गयो नि त बाहिर।
जहाँ चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँको सुनकाण्डको छानबिन गर्ने सुरु गर्ने उही, त्यत्रो ललिता निवासको त्यस्तो प्रकरणको चाहिँ छानबिन गर्ने उही होइन। अनि उसाले चाहिँ भ्रष्टाचारी भन्छौँ। को हो त त्यसो भए यो मुलुकमा सदाचारी? ती सबै काण्ड गर्नेहरू सदाचारी हुने, त्यो काण्डलाई पर्दाफास गरेर चाहिँ के अरे छानबिन गर्छु भन्ने मान्छे भ्रष्टाचारी हुन्छ? के चाहिँ कस्तो चाहिँ खालको चाहिँ हामीले चाहिँ के अरे समाज निर्माण गर्न खोजेका छौँ
किनभने विभिन्न निकायमा छानबिन हुँदा हुँदै प्रधानमन्त्री निर्दोष छ भनेर भनिदिनुहुन्छ नि त आफ्ना मान्छेहरूलाई।
होइन? प्रधानमन्त्रीले चाहिँ त्यो
गोकुल बास्कोटा पनि उहाँले निर्दोष भनिदिनु भयो।
होइन, त्यही त कमजोरी उहाँको। त्यत्रो राम्रो काम चाहिँ गर्नुभएको छ आफैले, त्यो चाहिँ कहिले कहिले त्यत्रो मुख भइरहेको हुन्छ नि। मैले राम्रो भनेको छु त्यस्तो कुरा किन बोल्नु परिरहेको छ? आफैले चाहिँ तपाईँको चाहिँ तिमी हट बाबु, तिम्रो नैतिक के अरे प्रश्न उठ्यो भनेर चाहिँ राजीनामा दिन लाउने, राजीनामा त उहाँले दिन लगाएको नि, हटाएको उहाँले हो नि होइन। अब रविन्द्रजीको पाला पनि त्यही भयो, किन डिफेन्ड गर्ने?
त्यही त रविन्द्र अधिकारीको बारेमा पनि त ऐरवाडीको खरिद प्रकरणको छानबिन भइरहेको थियो नि त, उहाँले निर्दोष छ भनेर भनिदिनु भयो।
अब यो चाहिँ तपाईँको सुन्नु यो चाहिँ कानुनले, छानबिनले, विधि प्रक्रियाले जे ठहर्छ त्यही हुन्छ होइन। अनि आफै बोल्ने कुरा हो, यही चाहिँ बुढोको कमजोरी छ नि।
तपाईँ भन्न सक्नुहुन्न प्रधानमन्त्री केपी शर्मालाई यो कमी कमजोरी छ तपाईँको भनेर सच्याउनुपर्छ भनेर?
अनि किन नभन्ने भने आज भनेर आएँ मैले, हामीले केही न केही सुधार गर्नु पऱ्यो, कार्यशैलीमा सुधार गर्नु पऱ्यो होइन।
तपाईँले के के भन्नुभयो आज प्रधानमन्त्रीलाई? जस्तो 1 2 3 प्रधानमन्त्रीले के के सुधार्नुपर्छ?
होइन, तपाईँ धेरैको चाहिँ तपाईँको के छ भने यो माधव नेपाल कमरेड भयो, प्रचण्ड कमरेड भयो, के भयो के भयो आदि सबैले चाहिँ ल यसले चाहिँ एकलोटी चलायो, एकलोटी चलायो, हामीसँग सल्लाह गर्दैन भन्छ नि। अनि साँच्चै नै कि त सल्लाह दुनियाँले देख्ने गरेर चाहिँ गर्नु पऱ्यो, डाँडा बसेर गर्नु पऱ्यो, झ्याली पिटेर गर्नु पऱ्यो। लु हामी सल्लाह गर्दैछौँ है, तपाईँले कुनै आवाज नउठाउनु होला, म माथि प्रश्न उठाउनु, हामीमाथि प्रश्न नउठाउनु होला भने कि त स्वयम्भू डाँडा बसेर चाहिँ गर्नु पऱ्यो, कि त चाहिँ तपाईँको चाहिँ चन्द्रगिरी डाँडा गरेर बस्नु पऱ्यो, कि शिवपुरी नागार्जुन डाँडा गरेर चाहिँ घोषणा गरेर चाहिँ गर्नु पऱ्यो। होइन भने राजनीतिमा चाहिँ कुराकानी त भएकै छैन उहाँहरूको बिचमा। तर चाहिँ के छ भनेदेखि एउटा कुराले पोलेको छ दुनियाँलाई। म चाहिँ त्यो कुरा चाहिँ मैले यो कुरा भन्दाखेरि धेरै अप्ठ्यारो लागिरहेछ। केपी ओलीले जुन चाहिँ खालको चाहिँ हाइट बनायो राजनीतिमा, यी त समकालीन नेताहरू नि सबै, जुन खालको हाइट बनेर चाहिँ आज चाहिँ आन्दोलनलाई यो ठाउँ ल्याइपुऱ्यायो, मुलुकलाई यो ठाउँ ल्याइपुऱ्यायो होइन, यो चाहिँ यसरी चाहिँ जाने हो भनेदेखि त हामीहरूको बजार छैन भन्ने कुरा महसुस गरेको छ क्या धेरैले। अनि के के कुरा भन्दाखेरि हुन्छ, के के कुरा भन्दाखेरि हुन्छ, त्यो कुराहरू ओह्रालेर हुँदैन भएको कुरालाई चाहिँ उचाल्दै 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 सबै कुरा चाहिँ तपाईँको सेतोलाई नै कालो बनाएर, सेतोलाई पनि कालो बनाएर, पहेँलोलाई पनि कालो बनाएर चाहिँ छोड्ने अभियान त छ नि। यो अभियानको एउटा चाहिँ अन्तिम पट्टा चाहिँ यो घटना पनि हो। प्रधानमन्त्रीलाई राजीनामा देऊ, अध्यक्षबाट राजीनामा देऊ, के कारणले दिने, के कारणले दिने, के कारणले दिने?
आइसक्यो प्रस्ताव, उहाँले काम गर्न सक्नु भएन, पार्टीलाई बदनाम गर्नुभयो, अध्यादेश ल्याउनु भयो, अपहरण प्रकरणमा प्रधानमन्त्रीको नाम जोडियो सुरेन्द्र यादव,
होइन होइन होइन, त्यो त्यही त। त्यस कारण यो चाहिँ सबै कुरा चाहिँ यस्ता कुराले चाहिँ प्रधानमन्त्री राजीनामा दिनुपर्ने हुन्छ। अहिले चाहिँ प्रधानमन्त्री यो संसदीय प्रणालीमा यद्यपि पार्टी चाहिँ के प्रमुख हुन्छ, पार्टीले चाहिँ तपाईँको चुनावमा भाग लिन्छ, पार्टीको आफ्नो दस्तावेज हुन्छ, पार्टीको चुनावी घोषणापत्र हुन्छ, त्यसको आत्मा लडाइँ हुन्छ, तर त्यसको एउटा नेता त हुन्छ नि। नटाँटिकन भन्नुहोस् त ऋषि, सबै तपाईँ हामीले चाहिँ हातमा छातीमा हात राखेर भनौँ त, यो नेकपाले यो चाहिँ हैसियतको चाहिँ संसदीय प्रणालीमा चाहिँ बहुमत प्राप्त गरेको त कुनै न कुनै योगदान त केपी ओलीको छ नि,
तर कोही मान्न तयार छैन। आज पार्टीले गरेको हो, केपी शर्मा ओली होइन भने एक ठाउँमा मात्रै चुनाव जितेर आयो झापामा, त्यसको जस दिन मिल्दैन भनेर तपाईँकै पार्टीका नेताले मलाई भनेका छन्।
किन छैन? पार्टीले पार्टीले गरेको हो। ए साथी, म के अरे चिनमा क्रान्ति भयो, क्रान्तिमा चाहिँ कति लाख मान्छे मऱ्यो, क्रान्तिमा सबैको योगदान छ नि, तर त्यसको नेतृत्व कसले गर्यो? माओ सेतुङले गरे होइन? कोही कसैले भन्न सक्छ चिनमा क्रान्तिको नेतृत्व माओ सेतुङले गरेन भनेर? माओ सेतुङभन्दा चाहिँ लाखौँ मान्छेले त्यहाँ चाहिँ अरूले चाहिँ ज्यानै गुमाएको छ नि, माओ सेतुङको ज्यान चाहिँ बचेकै छ नि। माओ सेतुङको त श्रीमती छोरो पो मऱ्यो त, श्रीमती बचाएको थियो, उही बचाएको थियो। यस्तो चाहिँ कथा गरेर हुन्छ। क्रान्तिमा, आन्दोलनमा, चुनावमा चाहिँ व्यक्तिको विशेष योगदान हुन्छ। त्यो विशेष योगदान केपी ओलीको थियो र छ अहिले पनि।
त्यसमा नेपाल कम्युनिस्ट पार्टीलाई बहुमतमा पुर्याउनको लागि केपी शर्मा ओलीको भूमिका छ,
भूमिको विशेष छ अरूभन्दा।
प्रचण्डको र माधव कुमार नेपालको भूमिका छैन।
उहाँहरूको नभएको होइन नि। ऋषि धमला र पृथ्वी सुब्बा गुरुङको कि ऋषिको बढी हुन्छ कि मेरो हुन्छ, नापेर चाहिँ मानवले नापे जस्तो बराबर हुँदै हुँदैन। त्यस कारणले उहाँहरू नापेर चाहिँ के अरे मानवले नापे जस्तो बराबर होइन। पक्कै पनि विगतको चाहिँ तपाईँको पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि राष्ट्रियताको युद्धमा जसरी उहाँले चाहिँ नेतृत्व गर्नुभयो, एउटा डक्ट्रिन चाहिँ उहाँले निर्माण गर्नुभयो नि, त्यो त अहिलेसम्म कसैले गरेको थिएन। त्यो भने के भनेदेखि भारत, चीन हामीभन्दा धेरै विकसित छ, धेरै ठुलो छ, जनसङ्ख्या धेरै छ, धनी छ, सारा छ, तर नेपाल गरिब होला उनीहरूभन्दा, नेपाल उनीहरूभन्दा सानो होला भूगोलमा, उनीहरूभन्दा नेपालमा 3 करोड छ, उनीहरूको 1 अरब के अरे 32 करोड, के अरे 42 करोड, 1 अरब 30 33 करोड भइसक्यो। यो चाहिँ को ठुलो को सानोको आधारमा होइन, साइजको आधारमा होइन, पपुलेसनको आधारमा होइन, धनी गरिबको आधारमा होइन, सबै चाहिँ युएन चार्टरलाई पालना गरेर युएनको मेम्बर सदस्यहरू हुन्, सबै सार्वभौमिक राज्यहरू हुन्। ती सार्वभौमिक राज्यहरूको चाहिँ तपाईँको चाहिँ के अरे सम्बन्ध भनेको, स्थिति भनेको, उनीहरूको स्वतन्त्रता भनेको सार्वभौमिक समानतामा आधारित हुन्छ, न्यायमा आधारित हुन्छ, दाजु र भाइको जस्तो होइन भनेर चाहिँ यो डक्ट्रिन त पहिलोपल्ट नेपालमा ल्याएको चाहिँ केपी शर्मा ओलीले होइन। यो डक्ट्रिनको आधारमा हामीले चाहिँ के अरे नाकाबन्दीको विरुद्धमा लड्यौँ नि, हामी सबै लड्यौँ।
तर आज अहङ्कारी, दम्ब, घमण्ड भएको नेता केपी शर्मा ओली भनेर तपाईँकै पार्टीका नेताहरूले भन्छन्।
होला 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 होला, म भन्छु खोज्दै गयो भने कहाँ कसो कमजोरी थियो सबैको छ।
सचिवालयको बैठक हिजो माधव कुमार नेपालले भन्नुभयो, तपाईँ राजीनामा दिनु छोड्नुहोस्, अब दुवै पदबाट ब्याक हुनुहोस्।
केपी ओली चाहिँ तपाईँको दुधले के अरे नुहाएको मान्छे होइन, केपी ओली कुनै भगवान् होइन, केपी ओली पनि कमजोरी छन्। मैले प्रचण्डको चाहिँ केपी ओलीले प्रचण्डको कमजोरी कमजोरी मात्रै खोज्यो भने, माधव नेपालको कमजोरी कमजोरी मात्रै खोज्यो भने, जेएनको कमजोरी कमजोरी या उहाँहरूले चाहिँ केपी ओलीको मात्रै कमजोरी कमजोरी खोज्यो भने यसले चाहिँ जनतामा चाहिँ के के हुन्छ भनेदेखि आफै लडेर आफै बदनाम भएर सिङ्गो चाहिँ के अरे पार्टीलाई बदनाम गर्ने कुरा मात्रै हो। कमजोरी छ भने छलफल गर्नु त्यही भन्नु पऱ्यो क्या, नियत बस। यसले कमजोरी कुन बेला गर्ला र अनि चाहिँ के अरे यसलाई मुढो हाम्ला भनेर चाहिँ मुढो लिएर चाहिँ के अरे घाग लगाएर बस्ने होइन हामी, त्यो भनेको बेइमानी हो। जुन बेला गल्ती गर्छ त्यही बेला भन्नुपर्छ। मैले भनेको छैन सङ्गीतको बारेमा उहाँ र मेरै झगडा पऱ्यो, मैले चाहिँ मेरो पार्टीको नेता चाहिँ म मान्छु भनेर चाहिँ भने भए आज सायद प्रदेशले जुन जुन खालको चाहिँ एक खालको हैसियत प्राप्त गरेको छ सम्भव थिएन। भन्नु सक्नु पऱ्यो नि बेलामा।
तर आज तपाईँलाई थाहा, जनमतको तपाईँले कदर गर्नुपर्छ है, मान्नुपर्छ।
हजुर,
जनमत प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा छ नि हाम्रो देशको। हेर्नु भएको छ तपाईँले तथ्याङ्कहरू पछिल्लो समय?
होइन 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 होइन, हिजो होइन त्यो मिडियामा कति तपाईँ अहिले भर्खर चर्चा भयो, फेसबुक चलाउनेहरू कस्ता छन्, अनलाइनमा काम गर्नेहरू कस्ता छन्, अनलाइन मात्रै यो मुलुकको त्यो 3 करोड जनताको चाहिँ भाग्य के अरे जनमत निर्धारण हुन्छ।
तपाईँ मिडिया पढ्नुहुन्छ, सोसियल मिडिया हेर्नुहुन्छ राम्रोसँग, नेताहरूको अभिव्यक्तिलाई तपाईँले अध्ययन गर्नुभएको छ?
ल आज चाहिँ म ग्यारेन्टी साथ भन्दैछु, आज चाहिँ के अरे जनमत सङ्ग्रह गरौँ त केपी ओलीलाई यो बेला प्रधानमन्त्रीबाट हटाउन ठिक छ कि छैन भनेर ठिक छैन भन्ने मान्छे 70% भन्दा बढी भएछ, कम भएछ भने हामी चाहिँ पक्षमा छ।
70% प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा जनमत
किनभने
कसरी जस्टिफाई गर्नुहोस् त? आज नेपाली जनता जान्न चाहन्छ पृथ्वी गुरुङजी।
उनीहरूले 5 वर्ष सुन्नुहोस्, 5 वर्ष चाहिँ काम गरोस् भनेर पठाएको जनताले। तिमीहरू झगडा गरेर पालो पालो गरेर 3-3 वर्षमा चाहिँ सरकारको दाउमा राख्ने कुरा चाहिँ गर भने होइन। अघि पनि प्रश्न भयो, 2007 सालदेखि 5 वर्ष नेपालमा सरकार लगातार सरकार चलेको इतिहास छैन। आज त्यही कुराहरू चाहिँ भदाएर चाहिँ तपाईँको यहाँ चाहिँ कसरी देशी विदेशी सबै शक्तिहरू लागिरहेछन् केपीहरूलाई चाहिँ ढाल्नको लागि। त्यस कारणले अहिले जनताको चाहिँ गाउँ गाउँमा गएर बुझ्नुहोस्, सहर सहरमा गएर बुझ्नुहोस्, तल चाहिँ सबै कार्यकर्ताहरू चाहिँ गएर बुझ्नुहोस्, यो बेला किन हटाउने प्रधानमन्त्रीलाई, के कारणले हटाउने, कसैलाई प्रधानमन्त्री के बन्नलाई बनाउनलाई किन चाहियो कसैलाई? यो प्रश्न छ नि जनताको चाहिँ मनमा। यो कुरा चाहिँ बुझ्नुहोस् न ऋषिजी, छ कि छैन? अरू कुरा चाहिँ पार्टीभित्र पार्टी कुरा पार्टी उनीहरूले मिलाओस् भन्ने छ जनताको, तर प्रधानमन्त्रीबाट चाहिँ हटाउनु पाउँदैन।
त्यसो केपी शर्मा ओली नै 5 वर्षको प्रधानमन्त्री हो भने जनताको चाहना, म्यान्डेट र तपाईँहरूको पनि रणनीति हो।
म्यान्डेट हो हजुर, रणनीति किन भने
त्यसमा तलमाथि हुँदै के रणनीति बनाउनु भएको छ तपाईँले बालुवाटारमा बसेर?
जनताको अभिमत हो नि सर, त्यो जनताको अभिमत हो नि ऋषि, त्यो जनताको अभिमतलाई अपमान गरियो भने हामीले हेर्नुपर्छ। अब एक वर्षपछि स्थानीय तहको चुनावमा जानुपर्छ नेकपा, अरू पार्टीहरू। अब 2 वर्षपछि प्रदेश र चाहिँ के अरे सङ्घीय चुनावमा जानुपर्छ, सङ्घीय प्रतिनिधि सभा र चाहिँ प्रदेश सभाको। त्यो बेला के भन्छौँ हामी जनतालाई? हामी त्यो हिजो चुनावमा भन्ने 5 वर्षसम्म हामी चाहिँ स्थिर सरकार दिन्छौँ, यो मुलुकमा स्थायित्व कायम गर्छौँ, शान्ति कायम गर्छौँ, सुरक्षा कायम गर्छौँ, विकास गर्छौँ, हामी मुलुकलाई चाहिँ मुलुकको स्वाधीनतालाई अक्षुण्ण राख्छौँ, यही भनेर भोट माग्न गएको होइन। अनि हो भनेर तिमीहरूलाई चाहिँ भोट हाले दिया होइन, योभन्दा कहिले पाएको थियो बहुमत? यो त्यही कुराले चाहिँ बहुमत दिएको होइन। अनि त्यो बहुमतको अनादर गर्दै अझ चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो व्यक्ति व्यक्ति चाहिँ बाँडेर गर्ने कुरा चाहिँ यो नौटङ्की होइन। यो कुरा जनताले रुचाएको छ, रुचाएको छैन नि। जनताले आफ्नो मतको कदर होस् भन्ने चाहन्छ।
त्यसो भए आजको दिनमा पार्टीका शीर्ष नेताहरूले सचिवालयको बैठकमा प्रधानमन्त्रीको आलोचना त गर्नुभयो, तपाईँले हेर्नु भएको छ नि त, सबै कुरा तपाईँले बुझ्नु पनि भएको छ। 5 जना नेता प्रधानमन्त्रीको विपक्षमा उभिए नि त यसपटकको सचिवालयको बैठकमा। अब प्रधानमन्त्रीले त्यो व्यवस्थापन गर्न सक्नु भएन भने त उहाँलाई हटाउनको लागि त अब पार्टीमा चाहिँ स्थायी समितिको बैठक डाक्ने भनेर भनेको छ। स्थायी समितिको बैठकले प्रधानमन्त्रीलाई हटाउने त्यो सम्भव छ कि छैन?
यो भनेको के छ भनेदेखि अब सक्छ
सक्छ
लक्षणलाई भनौँ, पार्टीले चाहिँ निर्णय गर्यो, पार्टी हटाउने भनेर निर्णय गर्यो, त्यसपछि के हुन्छ भनौँ न, त्यसपछि के हुन्छ?
हटाउने भन्ने निर्णय गरे पार्टीले, के हुन्छ? तपाईँको तर्क के छ?
यो चाहिँ कम्युनिस्ट पार्टी दुर्घटनामा पर्छ। जनमतको कदर नगर्ने पार्टीलाई जनताले साथ दिँदैन। जनताको चाहिँ के अरे कदर नगर्ने पार्टीलाई, जनताको जनमतको कदर नगर्ने पार्टीलाई कार्यकर्ताले पनि चाहिँ साथ दिँदैन, नेतालाई। अनि के हुन्छ? किन चाहिँ के अरे केपी ओलीको एक दुईवटा चाहिँ कमजोरीले चाहिँ कमजोरी छ भने त कमजोरी चाहिँ के अरे केलाउनु पऱ्यो, सुधार्नु पऱ्यो, भन्न पऱ्यो, त्यो चाहिँ यो चाहिँ कम भएन भन्ने कुरा। अनि भागभण्डको राजनीति हुन्छ जहिले पनि सबै भाग। अनि कति लोभ लालच हामी, कति लोभी पापी हामी, सबै कुरामा चाहिँ हामीलाई भागभण्डा चाहिन्छ। एउटा चाहिँ संसदीय प्रणालीमा के अरे प्रणालीमा लागेपछि हामी जसलाई चाहिँ पार्टीले बनाउने हो, संसदीय दलको नेता प्रधानमन्त्रीको चाहिँ फलानालाई बनाउने भने संसदीय दलमा चाहिँ चुनाव हुन्छ, चुनाव चाहिँ जित्ने हो, जसले पनि जिते पनि होइन। संसदीय दलमा चाहिँ चुनाव जितेपछि अनि त्यसले चाहिँ के अरे 5 वर्ष चलाउने हो। 5 वर्ष चलाएपछि त्यो त राज्यको चाहिँ प्रमुख हो नि, राज्य सरकारको प्रमुखले चाहिँ त्यो काम गर्ने कुरा चाहिँ सबै कुरा चाहिँ बिहान बेलुकादेखि लिएर चिया खानेदेखि लिएर बेलुका सुत्ने बेलासम्म सबै पार्टीसँग सोधेर काम चल्छ मुलुक दुनियाँमा। कहाँ छ दुनियाँमा यस्तो सिस्टम? तर ऐन बखतमा ठुल्ठुलो निर्णयहरू गर्दाखेरि पार्टीसँग सोध्नुपर्छ, सोधेको छैन भने त्यो प्रधानमन्त्रीको कमजोरी हो, उहाँले यो सुधार्नुपर्छ, यति कुरा हो नि।
होइन, तर सर्वसत्तावाद लाद्न खोज्नुहुन्छ अरे प्रधानमन्त्रीले, कसैलाई गर्नुहुन्न अरे, बालुवाटारमा कसैलाई बोलाएर छलफल गर्नुहुन्न अरे, भेट्नुहुन्न अरे,
रेको कुरा अरे सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो चाहिँ तपाईँ के हुन्छ भने मन एउटा
म बाहेक कोही छैन भने केपी शर्मा ओलीले सोच्नुहुन्छ अरे बालुवाटारमा बसेर।
एउटा एउटा उखान छ नि, मन नपर्ने मान्छेको सास पनि गनाउँछ। नेतालाई भएको त्यही छ। जिन्दगीभरि चाहिँ के अरे माधव नेपालले बोकेर हिँड्यो भने केपीले साथसँगै हिँड्यो होइन, वामदेवसँग सँगै हिँड्यो होइन, प्रचण्डसँग चाहिँ तपाईँको यो पार्टी एकता गर्नको लागि धेरै कार्यकर्ताको दबाब थियो नि, अहिले चाहिँ गर्नुहुन्न भन्ने कुरा, यो चाहिँ 40% दिने नै होइन भन्ने कुरा धेरैको थियो। पार्टीको हितमा, आन्दोलनको हितमा कार्यकर्ताले के भन्छ भन्ने कुरो भन्दा पनि हामीले कहिले कहिले विवेक पुर्याउनुपर्छ जनताको लागि, राष्ट्रको लागि, क्रान्तिको लागि। अनि यो चाहिँ सारा योगदान गरेको होइन। प्रचण्डलाई चाहिँ के अरे तपाईँको दुनियाँमा कहीँ छ कम्युनिस्ट पार्टीमा दुईवटा अध्यक्ष यहाँ भयो, त्यो केपी ओलीले नमानेको भए या प्रचण्डले पनि त्यो कुरा स्वीकार नगरेको भए सम्भव थियो? यो सारा कुराले सम्मान गरेर चाहिँ केपीले चाहिँ प्रचण्डलाई सम्मान गर्ने, प्रचण्ड कमलाई केपी कमलाई चाहिँ सम्मान गर्ने काम भएर यो एकता चाहिँ सम्भव भएको हो नि।
अहिले के के कुरा मिलेन होला व्यवहारमा, बेलामा व्यवहारमा नमिल्ने बित्तिकै सबै कुरा चाहिँ तपाईँको चाहिँ सबै कुरा बेठिक हुन्छ, सबै इतिहास चाहिँ गलत हुन्छ, सबै क्रान्तिको सबै चाहिँ योगदान चाहिँ गलत हुन्छ, गलत हुन्छ भन्नुहोस् त?
होइन, मन मिलेन, चिसोपन आयो, मनमुटाव छ नेताहरूको, पानी बारबारको स्थिति आइसक्यो पृथ्वीजी, तपाईँलाई थाहा छ नि, तपाईँले हेर्नु भएको छ नि।
हुँदैन नि। हामीलाई थाहा छ, म त माओवादी साबिक माओवादीको त मलाई थाहा छैन, साबिक एमाले त हामीलाई थाहा छ नि। माधव कमल पनि प्रधानमन्त्री हुनुभएको, जेएन कमल पनि प्रधानमन्त्री हुनुभएको, प्रधानमन्त्री कसरी हुनुभयो?
तर झलनाथ खनालले भन्नुभएको छ प्रधानमन्त्री भएको दिनदेखि मलाई केपी शर्माले असहयोग गर्नुभयो, हटाउन लाग्नुभयो, रणनीति बनाउनु भयो, षड्यन्त्र गर्नुभयो, उहाँले भन्नुभएको छ यही अन्तर्वार्ता।
पार्टीको सुन्नुहोस्, होइन होइन, त्यो त कुन सेन्समा भने अब भने जस्तो माधव नेपाल प्रधानमन्त्री हुनुभयो, माधव नेपाललाई चाहिँ को विरुद्धमा जेएन कमलले के गर्नुभयो? खुसुक्क पार्टीले कसैलाई थाहा नदिकन त्यो बेलाको माओवादी, क्रान्तिकारी माओवादी भनौँ न, माओवादीसँग 7 बुँदे सम्झौता गर्नुभयो। जनताको बोधले जनवादलाई तिलाञ्जली दिएर जनताको प्रगतिशील जनवाद के चाहिँ मान्ने दुईटै पार्टीले, अनि अब चाहिँ झलनाथलाई चाहिँ अध्यक्ष प्रधानमन्त्री बनाउने, त्यो पार्टीको कुन कमिटीको निर्णय थियो? सचिवालयको निर्णय थियो, स्थायी कमिटीको निर्णय थियो, केन्द्रीय कमिटीको निर्णय थियो, अर्थात् माधव र चाहिँ केपीसँग चाहिँ सल्लाह गरेको कुरा थियो। अनि त्यो पार्टीले त्यो कुरा थाहा पाएपछि लो आज चाहिँ तपाईँको मन्त्रीमण्डल गठन गर्ने होइन, तपाईँ आज चाहिँ तपाईँको चाहिँ शपथ ग्रहण गर्ने होइन भन्दाखेरि लगालग चाहिँ गएर त्यो शीतल निवास गएर शपथ ग्रहण गरे होइन। त्यतिखेर कुन चाहिँ पार्टीको संस्थाको निर्णय मान्यो उहाँले? माने छैन नि। मन्त्रीहरू बनाउँदाखेरि त 51 सालमा बाहेक र पछिल्लो एउटा घटनामा, पछिल्लो यो चाहिँ तपाईँको 62-63को चाहिँ आन्दोलनपछि बनेको सरकार बाहेक अरू संस्थागत चाहिँ कमिटी, केन्द्रीय कमिटीले निर्णय गरेर अहिलेसम्म चाहिँ नियम। मैले त म कार्यालय सचिव हुँदाखेरि सबै चाहिँ तपाईँको पाँचौँ महाधिवेशनको पहिलो अन्तर्पार्टी निर्देशन भन्छ हाम्रो, प्रत्येक मिटिङको निर्देशनहरू हुन्छन् होइन। पाँचौँ महाधिवेशनको चाहिँ देखि छैटौँ महाधिवेशनसम्म, छैटौँदेखि सातौँसम्म, सातौँदेखि आठौँसम्म होइन, सबै चाहिँ के अरे आठौँदेखि नौौँसम्मको सबै निर्णय मैले हेरेको छु। 51 सालमा पनि बकाइदा फलाना फलाना यो फलाना पोस्टमा बस्ने भनेर चाहिँ संस्थाले निर्णय, कमिटीले निर्णय गरेको। अनि 62 त्यो जुन बेला चाहिँ केपी शर्मा ओली चाहिँ तपाईँको विदेश मन्त्री परराष्ट्र मन्त्री भएर चाहिँ एउटा ग्रुप थियो, उसको नेतृत्वमा गएको, त्यो बेला बाहेक अरू बेला कुनै चाहिँ तपाईँको कुनै कमिटीले निर्णय गरेर देखिँदैन। अनि त्यो कसो पालना भयो?
तपाईँलाई थाहा छ नि त, वामदेव गौतमले प्रष्ट रूपमा भन्नुभयो नि त, अहिलेको अवस्थामा प्रधानमन्त्रीले पद छोड्नुपर्छ, दुवै पद छोड्नुपर्छ, बालकोट गएर बस्नुपर्छ भनेर वामदेवले भन्नुभयो।
त्यस कारणले यो सिस्टम त वामदेवले भनेर हुँदैन नि। हाम्रो विधान के छ त्यो पनि बुझ्नु पऱ्यो।
विधान के छ नेपाल कम्युनिस्ट पार्टी?
सुन्नु, हाम्रो नेपाल कम्युनिस्ट पार्टी या त कम्युनिस्ट सबै कम्युनिस्ट पार्टीको चाहिँ के अरे विधान के हुन्छ भने कम्युनिस्ट पार्टीको चाहिँ सङ्गठनात्मक चाहिँ सिद्धान्त, अब तपाईँको जनताको जनवादी सङ्गठनात्मक सिद्धान्त भन्छ। जनताको जनवादी सङ्गठनात्मक सिद्धान्तले भन्ने कुरा अरू धेरै कुरा गर्दिनँ म। तल्लो कमिटी माथिल्लो कमिटीको मातहत, व्यक्ति चाहिँ कमिटीको मातहत, अल्पमत बहुमतको मातहत, सबै कमिटी केन्द्रीय कमिटीको मातहत, केन्द्रीय कमिटी महाधिवेशनप्रति उत्तरदायी, यो सिद्धान्त हो हाम्रो। र एउटा महाधिवेशनले गरेको निर्णय अर्को महाधिवेशनले मात्रै उल्टाउन सक्छ, केन्द्रीय कमिटीले उल्टाउन सक्दैन। एउटा महाधिवेशनबाट निर्वाचित चाहिँ पदाधिकारी, अध्यक्ष, उपाध्यक्ष आदि आदि इत्यादि अर्को महाधिवेशनले मात्रै चाहिँ उल्टाउन सक्छ, बिचमा चाहिँ फेर्ने चाहिँ अधिकार छैन। कि त त्यो संविधान च्यातेर फाल्नु पर्यो, होइन भने केपी शर्मा ओली र इभेन अध्यक्ष प्रचण्ड पनि उता साबिक माओवादीमा चाहिँ अध्यक्ष प्रचण्ड महाधिवेशनमा निर्वाचित भएर आउनुभएको नेता हो, अध्यक्ष हो। यता साबिक एमालेमा नौ महाधिवेशनमा निर्वाचित भएर आएको चाहिँ अध्यक्ष केपी शर्मा ओली होइन। अहिले हाम्रो कुन अधिवेशन भएको छ? महाधिवेशन भएको छ। बिचमा चाहिँ तपाईँको चाहिँ महाधिवेशनबाट निर्वाचित भएको महाधिवेशन गरेको फैसला तोड्ने चाहिँ न सचिवालयले सक्छ, न स्थायी कमिटीले सक्छ, न केन्द्रीय कमिटीले गर्न सक्छ। त्यस कारणले आज चाहिँ तपाईँको हाम्रो विधान विपरीत कुरा हो।
केन्द्रीय समितिले प्रधानमन्त्रीलाई हटाउन सक्छ रे?
केपी ओलीले हट्नुपर्छ, प्रचण्ड हट्नुपर्छ, कसै भोलि भन्ला फेरि एकै दिन यही प्रवृत्ति हो भने यी दुइटै नेतालाई चाहिँ तपाईँ यो दुइटै सक्दैन,
नेताहरूले भनिरहेका छन् स्थायी समितिले हटाउन सक्छ रे प्रधानमन्त्रीले, स्थायी समितिले प्रधानमन्त्रीले हटाउन सक्दैन,
होइन, अध्यक्षले सक्दै सक्दैन, प्रधानमन्त्रीले सक्छ सक्ला, तर त्यो चाहिँ त्यो पनि तपाईँको चाहिँ के अरे सक्दैन, कसरी सक्दैन।
अध्यक्षलाई पनि हटाउन सक्दैन स्थायी समितिले, केन्द्रीय समितिले पनि सक्दैन। हिजो डाक्टर बेदुराम भूषालले भन्नुभयो सक्छ भनेर यही कार्यक्रममा आएर
महाधिवेशन मात्रै सक्छ, उहाँले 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 उहाँले
मलाई हामी हटाउन सक्छौँ चाह्यौँ भने केन्द्रीय समितिले बहुमत पुर्याएर मलाई हटाउन सक्छ अरे, बर्खास्त गर्न सक्छ अरे प्रधानमन्त्रीलाई सक्दैन, अध्यक्षबाट बर्खास्त गर्न सक्दैन।
सक्दैन, अध्यक्षबाट सक्दैन, सक्दैन। महाधिवेशनले चुनेको अध्यक्ष। पहिले पहिले कम्युनिस्ट पार्टीमा चाहिँ पाँचौँ महाधिवेशनभन्दा अगाडि कम्युनिस्ट पार्टीमा के हुन्थ्यो, छैटौँ महाधिवेशनभन्दा अगाडि सातौँ महाधिवेशनपछि के भयो, अध्यक्ष चाहिँ प्रत्यक्ष चाहिँ हलबाट चुनिने अध्यक्ष चाहिँ बनायो, काङ्ग्रेस जस्तै। हलबाट चुनेको अध्यक्ष चाहिँ हलले मात्रै हटाउन सक्छ। त्योभन्दा अगाडिको कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष महासचिव कसले चुन्थ्यो? हलले चाहिँ केन्द्रीय कमिटीको चुन्थ्यो, केन्द्रीय कमिटीको सदस्यहरूले अध्यक्ष र महासचिव चुन्थे। त्यो बेलामा केन्द्रीय कमिटीले हटाउन सक्थ्यो।
चाहिँ के अरे मदन भण्डारीलाई चाहिँ तपाईँको के अरे हाम्रो मनमोहन अधिकारीलाई केन्द्रीय कमिटीले हटाउन सक्थ्यो।
त्यसमा नेताहरूले किन प्रधानमन्त्रीलाई सङ्कुचित छ, पूर्वाग्रही छ, स्वार्थी छ, आफ्नो लागि मात्रै काम गर्छ, गुट मात्रै जन्माउँछ, गुटलाई मात्रै संरक्षण गर्छ, पार्टी हितको लागि काम गर्दैन भनेर किन भनिरहेछन् त? यत्रो आरोप किन लागिरहेछ त पृथ्वी सुब्बा गुरुङजी?
यो त गोबल शैली हो नि, सबैले आफ्नो पालामा गरे त्यही हो, गरे त्यही हो। तर आज कुरो के हो भने धेरै मुखले चाहिँ आज केपीको विरुद्धमा भनेको छ। हिजो भन्दाखेरि एउटा अर्कोलाई मात्रै लगाउँथ्यो, पहिले वामदेव र माधव नेपालले एक अर्कोमा लगाउँथे होइन, अनि अथवा सिपी महिलाले चाहिँ तपाईँको मदन भण्डारी एक अर्कोमा लगाउँथे। अहिले त चाहिँ पार्टी चाहिँ एक खालको चाहिँ पार्टी भएको छ र अहिले पार्टी एउटा मोर्चा जस्तो भएको छ। के अरे केपी ओलीको एउटा गुट, प्रचण्डको एउटा गुट, त्यहाँभित्र अरू सानो उपगुट चाहिँ बादलको, माधव नेपालको अर्को गुट, त्यहाँभित्र सानो गुट चाहिँ तपाईँको उसको वामदेवको या जेएनको, अनि यो गुटै गुटको पार्टी भएर चाहिँ कम्युनिस्ट पार्टी चलाएको छैन नि। यसलाई करेक्सन गर्नुपर्छ हामीले। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ प्रवृत्तिहरू जन्मिने हो। कम्युनिस्ट पार्टी चाहिँ तपाईँको ठिक ढङ्गले यसमा चाहिँ केपी ओलीको मात्रै दोष छ त, प्रचण्डको दुईवटा अध्यक्ष मात्रै दोष छ। हामीले यो चाहिँ तपाईँको पार्टी एकताको यो प्रक्रियालाई चाहिँ सम्मानपूर्वक चाहिँ अगाडि बढाउनु कुरा चाहिँ अहिलेसम्म कसैको ध्यान छैन। सबैलाई सत्ताको ध्यान छ, पार्टीको ध्यान छैन। अनि यो कुरा कसले भन्छ? सबैले मिलेर चाहिँ केपीले गरे हो भन्छ, केपी एउटाले गरे हो, सम्भव छ त्यस्तो?
सबै बिगारी केपी शर्मा ओली अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, जिम्मेदारी उहाँले लिनुपर्छ।
छैन नि। त्यो त पार्टी एउटाले सबै काम गर्न सक्दैन नि हाम्रो त, फेरि गर्न त केन्द्रीय कमिटीले निर्णय गरेर मात्रै गर्न सक्छ नि। पार्टी अध्यक्षले कम्युनिस्ट पार्टीमा, हाम्रो पार्टीमा अहिले पनि पार्टी अध्यक्षले चाहे पनि एकजना पार्टी सदस्यलाई हटाउन सक्दैन, कमिटीले हटाउनुपर्छ। एकजना पार्टी सदस्यलाई चाहिँ पार्टी सदस्य दिन सक्दैन, कमिटीले गर्नुपर्छ। अनि कसरी चाहिँ सबै कुरामा चाहिँ जिम्मेवार पार्टीको अध्यक्ष हुन्छ भन्न मलाई जे पनि भन्ने, जे भ्रम फैलाउने दुनियाँमा सबै त्यसै त्यही चाहिँ प्रक्रिया अनुसार चलेर आएको होइन। त्यस कारणले मैले भन्छु ऋषिजी, अहिले चाहिँ तपाईँको आज चाहिँ के अरे केपीलाई चाहिँ अध्यक्षबाट राजीनामा देऊ भन्ला, भोलि प्रचण्डलाई भन्ला, यो दुइटै नेतालाई अहिले हामीले चाहिँ अध्यक्षबाट राजीनामा दिएर अर्को नेता बनाउँछौँ भन्ने हामीलाई अधिकार छैन, वैधानिक अधिकार छैन हामीलाई,
त्यसो माधव कुमार नेपाल अध्यक्ष बनाउने वैधानिक अधिकार छैन, अनि किन प्रस्ताव ल्याउनु भयो त केपी शर्मा ओलीले?
छैन। के यस्तो हुन्छ, त्यसमा के हुन्छ भने केपी ओलीलाई हटाएर केपी ओलीको ठाउँमा ल्याउने कुरा हुँदैन।
हुँदैन, त्यो सम्भव छैन।
प्रचण्डलाई हटाएर प्रचण्डको ठाउँमा ल्याउने चाहिँ कुरा वैधानिक हुँदैन। के हुन, सुन्नु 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 सुन्नु, होइन होइन, त्यो भन्नेले भन्यो त नि, भने सबै कुरा ठिक हुन्छ त।
अहिले त त्यही भनिरहेको छ नि त, केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो कि त हटाउनु पर्यो,
हुनसक्छ के भने दुईवटा अध्यक्ष कायम राख्दै मिलापको लागि होइन, अब चाहिँ सबै चाहिँ मिलेर जाउँ भन्नुको लागि तेस्रो चाहिँ अध्यक्ष बनाउन सक्छ नि माधव नेपाललाई, त्यो चाहिँ हुनसक्छ,
जसरी वामदेव गौतमलाई उपाध्यक्ष बनाए जस्तो गरी।
बनाउन सक्छ, बनाइ नै सकेका छौँ हामीले। अब एउटा यो चाहिँ हुन्छ भने मैले नै भनेको यो आइडिया, किनभने अरू यो के अरे कार्यवाहक अध्यक्ष बनाउने के बनाउने यो चाहिँ हुँदैन होइन। हुनसक्छ के हुन्छ भने दुईवटा नेता हाम्रो वैधानिक रूपले चाहिँ मञ्चबाट चाहिँ छानिएका नेताहरू हुन्, चुनिएका नेताहरू हुन्, यिनलाई चाहिँ हटाउने हाम्रो चाहिँ कमिटीको हैसियत छैन अहिले। अब त्यो मिलाउनु पर्यो, मिलाउँदाखेरि अब दुईवटा अध्यक्षले यथावत राख्दै अर्को चाहिँ तेस्रो अध्यक्ष बनाउने माधव नेपाललाई, यसरी बनाएर गए पनि के बिग्रिन्छ? बिग्रिँदैन नि। पार्टी सप्रिन्छ भने
त्यसो केपी शर्मा ओलीलाई हटाएर माधव कुमार नेपाल अध्यक्ष बनाउन सकिँदैन उहाँको ठाउँमा?
त्यो सकिँदैन, त्यो सकिँदैन। हाम्रो विधानलाई मान्ने हो भने सकिँदैन। के अरे ब्राह्मणको गायत्री मन्त्र जतिको पवित्र छ, कम्युनिस्ट पार्टीलाई विधान त्यतिकै पवित्र छ। मुलुकको लागि चाहिँ जसरी चाहिँ के अरे संविधान पवित्र छ, कम्युनिस्ट पार्टीलाई विधान त्यतिकै पवित्र हो भने सबै चाहिँ नागरिकले चाहिँ संविधान मान्नुपर्छ पर्दैन? संविधान मान्दैन भनेर चाहिँ विप्लव जस्तो हिँड्ने हो त बेग्लै कुरा हो। पार्टीको विधान मान्दिनँ भनेर चाहिँ तपाईँको चाहिँ अराजक कुराकानी गर्ने त बेग्लै कुरा हो। तर पार्टीको चाहिँ फोरम चाहिँ के अनुसार कुराकानी गर्ने, पार्टीको विधान अनुसार चाहिँ
त्यसो माधव कुमार नेपाललाई प्रचण्डलाई हटाएर अथवा केपी शर्मा ओलीलाई हटाएर अध्यक्ष बनाउन सकिँदैन त्यो ठाउँमा,
अब माधवलाई पनि सकिन्न, वामदेवलाई पनि सकिन्न, चाहिँ जेएनलाई पनि सकिँदैन।
कसैलाई पनि सकिँदैन। त्यसो तेस्रो अध्यक्ष मात्रै राख्न सकिन्छ।
त्यो त सकिन्छ, किनभने हामीले त विधानको व्यवस्था गरेर चाहिँ सकिन्छ नि। यो त चाहिँ तपाईँको कुनै चाहिँ के अरे हिजो म्यान्डेट पाइसकेका मान्छेहरू होइन नि। अनि अर्को कुरा माधवजी त चाहिँ वहीँ केपीसँग हारेका मान्छे हो। महाधिवेशनबाट चाहिँ जितेका मान्छेलाई हटाएर तल्लो कमिटीले, महाधिवेशन अधीनस्थ कमिटीहरूले अनि हारेका मान्छेलाई चाहिँ कसरी राख्न सकिन्छ? यो चाहिँ योभन्दा उल्टो कुरो के हुन्छ दुनियाँमा? यसले विग्रह मात्रै ल्याउँछ। यस्तो कुराहरूले, विधान तोड्ने कुराले, संविधान नमान्ने कुराले विग्रहभन्दा के ल्याउँछ? अशान्तिभन्दा के ल्याउँछ? विघटनभन्दा के ल्याउँछ? यस्तो बाटोमा जानु हुँदैन, यसले पार्टी विघटनको चाहिँ बाटो निम्त्याउँछ भनेर मैले भनिरहेको छु बारम्बार।
तपाईँले भन्नुभएको थियो, तपाईँले एक वर्ष अघि पनि वामदेव गौतमलाई कुनै पनि हालतमा चुनाव लडाउनु हुँदैन, उहाँ चुनाव हारेको मान्छे 5 वर्ष अहिले धैर्य गर्नुपर्छ, कुर्नुपर्छ भनेर तपाईँले भन्नुभएको थियो। त्यो कुरा आज जस्टिफाई पनि भयो
हजुर,
होइन?
हो,
फेरि तपाईँ वामदेव गौतमलाई अहिलेको अवस्थामा चुनावमा उठाएर उम्मेदवार बनाएर प्रधानमन्त्री बनाउन सकिन्छै सकिन्न भन्ने पक्षमा बहसमा हुनुहुन्छ नि त फेरि।
हजुर।
होइन, त्यो त होइन, त्यो त्यस्तो होइन।
तपाईँ पनि युटर्न हुनुभयो नि त,
त्यो त अहिले चाहिँ के छ भनेदेखि यो सबै कुरामा क्या त्यतिखेर चाहिँ तपाईँको चाहिँ यस्तो किन चाहियो भन्ने पनि थियो, यस्तो भए हुन्छ भन्ने पनि थियो। केपी ओलीले ल्याएको यो प्रस्ताव सुरुमा केपी ओलीले ल्याएको नि पहिला, माधव र चाहिँ के अरे प्रचण्ड कम्युनिटीले ल्याएको होइन, केपी कम्युनिटीले ब्याग चाहिँ त्यो अब त्यतिखेर चाहिँ तपाईँको होइन, त्यतिखेर धेरै उहाँले डोल्पा खोज्नुभयो, डोल्पा पनि मानेन, काठमाडौँ भन्नुभयो, काठमाडौँ मानेन।
तर ब्याक हुनुभयो नि त केपी शर्मा ओली पनि त्यतिखेर त आलोचना भयो।
पछि काशीमा उहाँले प्रस्ताव गरेको स्थायी कमिटीको बैठकमा वामदेव कमललाई यसपटक चाहिँ उपयुक्त मौका छ, रविन्द्रजी बित्नुभयो, अब चुनाव उपचुनाव हुन्छ त्यहाँ उठाउँ भनेर चाहिँ निर्णय गरेको छ। तर वामदेव चाहिँ पछाडि हट्नुभयो, किनभने म 16,000 24,000 बढी भोट भएको ठाउँमा त म हारेँ 5-7 हजारले भनेदेखि त्यहाँ त 8,000 मात्रै बढी भोट भएको ठाउँ, त्यो त म त हार्न सक्छु भनेर उहाँ जानु भएन। त्यो त उहाँको के अरे उहाँलाई चाहिँ छोडिदिएको थियो त्यो निर्णय गर्ने अधिकार। ल हाम्रो संस्थाले चाहिँ कमिटीले चाहिँ वामदेवलाई चाहिँ बनाउनु भन्ने निर्णय गर्यो, तर लड्ने कि नलड्ने भन्ने चाहिँ अन्तिम चाहिँ के अरे निर्णय गर्ने अधिकार वामदेव कमललाई छोड्यौँ भनेर छोडायो। उहाँले चाहिँ म चाहिँ के अरे गइनँ चुनाव लड्न भनेर भन्नुभयो। हामीले विद्या भण्डारीलाई चाहिँ उठाएर चाहिँ जितायौँ र यो हो नि।
मुख्यमन्त्री एउटा कुरो मलाई बताउनुहोस् स्पष्ट रूपमा, वामदेव गौतमको एउटा तर्क आएको छ केपी शर्मा ओलीलाई मैले दुई पटक प्रधानमन्त्री बनाएँ, पार्टी अध्यक्ष बनाएँ, त्यसमा उहाँको भूमिका छ कि छैन?
हजुर होइन, उहाँले चाहिँ के अरे सघाउनु नै भयो नि, के अरे पार्टीको अध्यक्ष बनाउने कुरा पनि सघाउनु भयो, दलको नेता बनाउने कुरा पनि सघाउनु भयो, होइन सघाउनु भयो। अनि चाहिँ तपाईँको के अरे यो सबै कुरा सघाइरहँदाखेरि उहाँको पनि कुरा होला नि, मैले केपी ओलीलाई त्यत्रो सघाएँ, खोइ मलाई त केपी ओलीले के दियो? मान्छेको मन न हो लाग्यो उहाँलाई। त्यस कारणले हामीले केपी ओलीलाई पनि अप्ठ्यारो छ, उहाँ चुनाव लडाउने के अरे भोलि चाहिँ परिस्थिति बन्यो भने होइन, परिस्थिति बन्न सक्छ नि, के होला के होला, कुनै चाहिँ त्यस्तो दुर्घटना भयो भने कसलाई चाहिँ प्रधानमन्त्री, उहाँ चाहिँ जितेर आयो भने प्रधानमन्त्री बन्ने ठाउँ पनि रहन्छ भनेर बाटो खोले त केपी ओलीले हो नि। पछि चाहिँ अनेक अनेक चाहिँ खेल गरेर चाहिँ पछि चाहिँ केपी ओलीले भने बेला चाहिँ के अरे नहुने नहुने जस्तो कुरा गरौँ, पछि चाहिँ तपाईँको
तर अहिले एउटा तर्क छ नि त बाहिर, सचिवालयको बैठकले एउटा निर्णय गर्यो वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसद बनाउने, तर निर्णय त अल्पत्र पऱ्यो फेरि।
निर्णय चाहिँ निर्णय होला नि। अब त्यो निर्णय अबको प्याकेजमा त्यो निर्णय हुन्छ होला, कुनै न कुनै निर्णय हुन्छ।
अब हुन्छ, अबको प्याकेजमा राष्ट्रिय सभाको सांसद वामदेव गौतमलाई बनाउने निर्णय हुन्छ।
किनभने पार्टीले सुन्नुहोस् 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 सुन्नुहोस्, केपी ओलीको चित्त दुखाइ मैले उहाँसँग दोहोरो कुरा गरेको छैन, तर मैले के अरे तेस्रो कानले सुन्दाखेरि चाहिँ के भने भनेदेखि मैले त्यत्रो पटक चाहिँ बन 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 भन्दाखेरि प्रधानमन्त्री भए भन्छु तर बन्दैन भन्ने, भोलिपल्ट अरूले चाहिँ भन्दै आउँदाखेरि म चाहिँ सदस्य मात्रै भए पनि हुन्छु भनेर भन्ने, के हो यो भनेर उहाँले प्रश्न गरेको। मैले उहाँलाई चाहिँ के लागेको थियो भने मैले चाहिँ अब यो अर्थशास्त्रमा चाहिँ के अरे यो अर्थतन्त्रलाई चाहिँ तपाईँको अर्थ क्षेत्रलाई चाहिँ अर्थ मन्त्रालय सम्हाल्ने कुरामा युवराज गेवालीले एक खालको चाहिँ राम्रै काम गर्नुभयो, म यसलाई चाहिँ कन्टिन्यू गर्न चाहन्थेँ। यसलाई चाहिँ रोक्नलाई चाहिँ यिनीहरूले चाहिँ के अरे वामदेवलाई कन्फ्युज गरेर हुनै मैले हुने भन्ने बेलामा चाहिँ प्रधानमन्त्री भए हुन्थ्यो तर हुँदैन भन्ने, अहिले खुरुक्क आयो भन्ने कुरो उहाँलाई परेको हो क्या। त्यस कारणले उहाँले चाहिँ आनाकानी गरे। उहाँले चाहिँ कमिटीमा भन्नुभएको छ नि, यसपटक युवराज के अरे खतिवडालाई चाहिँ म कन्टिन्यू गर्छु, गर्नु पर्यो भने हो नि। अनि पार्टीले चाहिँ तपाईँको चाहिँ वामदेवलाई गर्नुपर्छ निर्णय गरेपछि, अनि उहाँ निर्णय चाहिँ मान्थेन भन्ने भए त उही बेला चाहिँ तपाईँको युवराज खतिवडा चाहिँ तपाईँको मनोनित गरिसकेको हुन्थ्यो नि। आजसम्म त युवराज पनि मनोनित भएको छैन, ऊ पनि वामदेव पनि मनोनित भएको छैन नि। अब यो समस्याको समाधान गर्ने चाहिँ छ, एकजना कुनै चाहिँ साथीलाई चाहिँ सुन्नुहोस्, एकजना युवराज खतिवडा अनि युवराज खतिवडा ब्याग हुनु नै परेन नि, कुनै मान्छेलाई ब्याग उहाँलाई चाहिँ यताको आवश्यकतै हो भने त ब्याग पनि हुन सक्ने भयो।
त्यसो भए युवराज खतिवडा ब्याक हुनुहुन्छ अब,
ब्याग हुन नपर्ने स्थितिमा चाहिँ अर्को एकजना चाहिँ के अरे खाली गराएर जसरी पहिले योभन्दा अगाडि चाहिँ गरेको थिएन, सुचित
त्यसो वामदेव गौतम चाहिँ राष्ट्रिय सभाको सांसद अब बन्नुहुन्छ
बनाउनु अबको प्याकेजमा बनाउनु पर्छ भन्छु मैले चाहिँ।
अबको प्याकेजमा।
किन उहाँ चाहिँ अब यो चाहिँ प्याकेजमा राष्ट्रिय सभाको सदस्य हुने नहुने मान्छे त होइन त वामदेव।
20 गतेको सचिवालयको बैठकमा एउटा सहमति हुँदाखेरि
हिजो त अकरो चाहिँ खेपिनु भएको थियो उहाँले चाहिँ, म प्रधानमन्त्री भए भन्छु न, तर तिमीहरूले संविधान संशोधन गर्दै हुन्छ तर हुँदैन भन्नुभयो पहिला पहिला होइन। पछि चाहिँ तपाईँको त ल सदस्य भए पनि हुन्छु भने उनीहरूले त्यहीँ जिगज्याग भएको हो। अब यो चाहिँ जिगज्याग कुरा चाहिँ पहिलो कुरा सोचेर होइन, अबको चाहिँ प्याकेजमा चाहिँ वामदेव कमललाई चाहिँ राष्ट्रिय सभा सदस्य बनाएको हुन्छ
अबको प्याकेजमा चाहिँ के के छ ठ्याक्कै सहमतिको प्याकेज?
होइन। प्याकेजको बारेमा मैले के अरे प्रधानमन्त्रीसँग कुरा गर्ने भएन मेरो। मैले त के मात्रै भनेको भने यो कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ हामीले पावर सेयरिङ गर्न सकिन्छ, पावर सेयरिङ गर्नु पऱ्यो। चित्त त बुझेन बुझेन, तपाईँ नबुझेर के तपाईँको एउटा त तर्क होला, उहाँहरूको एउटा तर्क होला होइन, दुइटाको मात्रै तर्क सुनेर चाहिँ हामीलाई चाहिँ छैन, हामीलाई त व्यवहार चाहियो होइन। व्यवहारिक रूपमा चाहिँ जाँदाखेरि तपाईँले पनि केही कुरा छोड्नु पऱ्यो, उहाँले पनि केही कुरा छोड्नु पऱ्यो, अनि एउटा चाहिँ चारजना पाँचजना नेताहरू बसेर चाहिँ एक ठाउँमा चाहिँ निष्कर्ष निकाल्नु पऱ्यो, अथवा स्थायी कमिटीमा नै के अरे सचिवालयमा चाहिँ बसेर निर्णय गर्नुहोस्, छलफल गर्नुहोस्। अब चाहिँ तपाईँको कुन कमिटीमा, स्थायी कमिटीमा, सचिवालयमा, केही थपघट गरेर चाहिँ
मन्त्रीमण्डल पुनर्गठनको कुरा आएको छ, मुख्यमन्त्री हट्ने कुरा आएको छ,
कमिटीमा त्यस्तो चाहिँ कुरा गरेर हुन्छ कि, या मन्त्रीमण्डल चाहिँ तपाईँको हेरफेर गरेर के के मान्छेहरू थपघट गरेर हुन्छ कि, या चाहिँ विभिन्न आयोगहरू गठन हुन्छ, आयोगमा चाहिँ अब चाहिँ तपाईँको अलिकति सबैको चाहिँ समान हुने जन ढङ्गले प्रतिनिधित्व गराएर हुन्छ कि, यो पावर सेयरिङ त गर्नु पऱ्यो प्रधानमन्त्रीले, गर्नु पर्दैन? पऱ्यो नि। यो त धेरै कुरा उठेको छ नि त, मलाई पनि मनमा लागिरहेको छ यो चाहिँ पावर सेयरिङ गरेर सबै अन्डरस्ट्यान्डिङ भएर जाँदाखेरि धेरै राम्रो हुन्छ नि। अब यति काम चाहिँ प्रधानमन्त्रीले गर्नु पर्दैन त, गर्नुपर्छ
त्यसो भए मुख्यमन्त्री पनि तलमाथि हुन्छ अब कतिपय प्रदेशमा हट्न सक्छन्।
होइन? यो चाहिँ कस्तो लाग्यो मलाई भनेदेखि कुनै मान्छेले कुनै पार्टीमा बसेर कुनै टारहरूमा बसेर भाकल गर्ने, हे भगवान् फलानालाई प्रधानमन्त्री बनाइदेऊ, हे भगवान् फलानालाई अध्यक्ष बनाइदेऊ भनेर भाकल गर्ने, अनि त्यो भाकल पुरा गर्नको लागि मुख्यमन्त्रीहरू चाहिँ बलिको बोको बन्नुपर्छ भन्ने छैन, त्यो छैन। मेरो तर्क त्यति मात्रै छ।
त्यसो भए मलाई एउटा कुरो बताउनु छ, जहाँ जाँदा एउटा निष्कर्षमा पुगौँ आजको दिन होइन। अहिले तपाईँले जुन कुरा भनिरहनु भएको छ नि, मुख्यमन्त्री परिवर्तनको आजको आवश्यकता होइन।
किनभने मुख्यमन्त्रीहरू विधि संवैधानिक विधि विधान अन्तर्गतै आएको छ नि, सबै निर्वाचित भएर आएको हो नि। कसै केपी ओलीले खल्तीबाट निकालेर, प्रचण्ड कमलले खल्तीबाट निकालेर, या चाहिँ माधव कुमारले खल्तीबाट निकालेर बनाएको होइन। सबै आफ्नो विधि प्रक्रिया अनुसार प्रतिस्पर्धा गरेर पार्टीभित्र पहिले दलको नेता बन्नु पऱ्यो, अनि बल्ल चाहिँ के अरे मुख्यमन्त्री हुनलाई प्रधानमन्त्री जस्तै प्रधानमन्त्रीले प्रतिनिधि सभामा, मुख्यमन्त्रीहरूले चाहिँ प्रदेश सभामा विश्वासको मत लिनु पऱ्यो। दुईवटा खुड्किलो पार गरेर मात्रै मुख्यमन्त्री भएको हो नि। ट्याक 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 चाहिँ मान्छेले चाहिँ तपाईँको चाहिँ खल्तीमा चाहिँ के अरे खल्तीबाट निकालेर बनाएको हो र यो सबै। अनि यो सबै सिस्टमलाई भत्काउन लाएर चाहिँ भत्काएर, जनमतलाई भत्काएर हामी के गर्न खोज्छौँ त अनि? यतातिर जानै हुँदैन
त्यसो माधवकुमार नेपालका शुभचिन्तक, उहाँको चाहिँ टिमको ग्रुपको एउटा दृष्टिकोण बाहिर आइरहेछ, प्रधानमन्त्रीलाई पनि हटाउनुपर्छ, राष्ट्रपतिलाई पनि हटाउनुपर्छ,
होला, के अर्थ हुँदैन।
त्यो सम्भव छैन।
यो चाहिँ यो सबै यो चाहिँ सिस्टमलाई खाने कुरा मात्रै हो। सुरेन्द्र केसीले त्यसै भने होइन नि, यही चाहिँ पार्टीका नेताले यो सिस्टम खान्छ, गणतन्त्र खान्छ र अब राजतन्त्र आउँछ भन्छ नि। राजतन्त्र ल्याउने हो, अस्थिरता ल्याउने हो, कुनै सैनिक तानाशाहलाई निम्त्याउने हो भनेदेखि यो सबै क्रिया गरे हुन्छ। जनताबाट म्यान्डेट लिएको चाहिँ प्रधानमन्त्री, जनताबाट म्यान्डेट लिएको चाहिँ राष्ट्रपति, जनताले निर्वाचित गरेको राष्ट्रपति सबै चाहिँ हटाउँदै जाने हो भने हामी कसलाई राख्छौँ? कसलाई राख्छौँ? किन चाहिँ संविधान चाहियो? किन ऐन कानुन चाहियो? यो कुनै चाहिँ के अरे लडबाजीको विषय हुनसक्छ यस्तो कुरा, राज्य चलाउने कुरा
तपाईँलाई थाहा छैन, अष्टलक्ष्मी शाक्यले प्रश्न भन्नुभएको छ, प्रधानमन्त्री फेरिन्छ, राष्ट्रपति फेरिन्छ, अब राष्ट्रपतिलाई हटाइन्छ,
होइन। होइन, हटाउनु होला त नि, हटाउनु होला, तर यसले मुलुकलाई कहाँ पुर्याउँछ? पार्टीको त छोडिदिनुहोस् कुरा, पार्टी त कहाँ जान्छ कहाँ जान्छ, मुलुक कहाँ पुग्छ, हाम्रो लोकतन्त्र कहाँ पुग्छ, हाम्रो यो चाहिँ सङ्घीय शासन प्रणाली कहाँ पुग्छ? आज हामीले जे चाहिँ सफलता हासिल गरेका थियौँ यो चाहिँ गुम्दैन, यसमाथि चाहिँ तपाईँको कुनै धमिरो लाग्दैन, कुनै चाहिँ तपाईँको भलपानी पस्दैन भन्ने ग्यारेन्टी कहाँ छ? यस्तो चाहिँ आफ्नो स्वार्थमा यस्तो अस्थिर कुराहरू गरेर हुन्छ जिम्मेवार राजनीतिक नेताहरूले? हुँदैन।
राष्ट्रपति परिवर्तन गर्न सकिँदैन, आजको दिन त्यो आवश्यकता होइन।
असन्तुष्ट किन, के कारणले राष्ट्रपति फेरिने भन्नुहोस् त? के कारणले फेर्ने? तपाईँलाई मन परेन भने त राष्ट्रपति फेर्ने हो। मलाई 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 संवैधानिक तौरले सरकारले चाहिँ प्रधानमन्त्री केपी ओली किन?
प्रधानमन्त्रीलाई साथ दिनु पऱ्यो राष्ट्रपतिले।
प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ प्रचण्ड भए पनि, प्रधानमन्त्री शेरबहादुर देउवा भए पनि नेपाल सरकारले मन्त्री परिषदले गरेको निर्णयमा चाहिँ के अरे फेरबदल गर्ने अधिकार छ त? जे निर्णय गर्यो त्यही चाहिँ प्रमाणीकरण गर्ने मात्रै हो राष्ट्रपतिको काम। ऊ संवैधानिक होइन, ऊ कार्यकारी हो। अनि उहाँले चाहिँ के अरे केपी ओलीले गरेको काम सबै चाहिँ के अरे काट्ने, रोक्ने या कसैले रोक्ने अधिकार छ उहाँलाई। अनि त्यस्तो चाहिँ के अरे गलत आरोप लगाएर चाहिँ उहाँले हटाउन मिल्छ भन्ने कुरो त योभन्दा चुत्थो दयनीय पोलिटिक्स केही पनि होइन।
अब जाँदा जाँदै ठ्याक्कै मलाई बताउनु, गण्डकी प्रदेश आज कोरोना नियन्त्रणमा ग्रिन जोनमा हो,
ग्रिन जोन हो। शङ्का थियो मलाई हिजो काठमाडौँबाट गएको भए, यो अरबबाट आएको, यहाँ PCR test गर्दाखेरि नेगेटिभ निस्केको, मुस्ताङ पुगेपछि त्यो बहिनी फेरि बिरामी भयो, ज्वरो आयो, खोकी लाग्यो होइन, ओहो पोजिटिभ पो हुन्छ क्या हो भनेर भनेको। हाम्रो आजको PCR टेस्टमा अहिले मलाई चाहिँ ल्याब टेक्निसियनले फोन गर्नुभयो, ल्याब एक्सपर्टले, हाम्रो चाहिँ श्रीराम चाहिँ बास्तोले, ल मुख्यमन्त्रीज्यू तपाईँको चाहिँ के अरे ग्रिन जोनको चाहिँ लक्ष्य पुरा भयो, तपाईँले पहिले नै भनिसक्नु भएको थियो, आज चाहिँ हामीलाई पोजिटिभ निस्किने डर थियो तर नेगेटिभ आयो भनेर मलाई चाहिँ शुभकामना दिएर पठाउनु भएको छ। आजको दिन अब सफल असफल भने यतिको आधारमा सफल चाहिँ मैले किन दावा गर्छु?
तपाईँ सफल मुख्यमन्त्री होस् भए कोरोना रोक्नको लागि ठ्याक्कै भन्नुहोस् एक शब्दमा।
मेरो मूल्याङ्कन त जनताले गर्ने हो, तपाईँहरूले गर्ने हो। मैले आजको दिनसम्म गर्दाखेरि जे चाहिँ व्यवस्थापन गरेको छु, यो राहतको व्यवस्थापन मैले व्यवस्थित रूपमा गरेको छु, पर्याप्त होला। त्यो कार्यान्वयन गर्नमा चाहिँ के अरे कार्यान्वयनमा चाहिँ स्थानीय तहले ढङ्ग पुर्याएन होला कतिपय ठाउँमा, त्यो बेग्लै ठाउँ हो कि सैद्धान्तिक रूपले नीतिगत रूपले ठिक ठाउँ गरेका छौँ। र हामीले धेरै संस्थाहरू बनाएर हामीले चाहिँ क्वारेन्टाइनको व्यवस्थापन, आइसोलेसन वार्डको व्यवस्थापन, अब कोभिड अस्पताल या डेडिकेटेड अस्पतालको व्यवस्थापन सबै गरेका छौँ। हाम्रो चाहिँ दुईजना त हामीले निको बनाएर पठाइसक्यौँ। हामीले आजको दिनसम्म विदेशबाट आएको, मेरो चाहिँ उद्देश्य थियो, निर्णय थियो, विदेशबाट आएको सबैलाई चाहिँ PCR test गराएर छोड्ने हामीले। त्यसपछि हामीले एक खालको चाहिँ ग्यारेन्टीको चाहिँ यकिन हुन्छ होइन। तर त्यही बिचमा चाहिँ तपाईँको RDT चाहिँ टेस्ट भयो। RDT टेस्टमा हाम्रो चाहिँ 4543 जनामा हाम्रो चाहिँ 5000 कटिसक्यो RDT test भएको मान्छेहरूको, उनीहरूसँग सम्बन्ध भएको परिवारको लागि पनि हामीले RDT test गरिसक्यौँ। RDT टेस्टमा हाम्रो अहिलेसम्म कुनै कुनै नेगेटिभ आएको छैन। PCR test पनि हामी फेरि थप गर्दैछौँ, त्यो अभियान पनि हामी छँदैछौँ। र हामीले चाहिँ यही अवधिमा चाहिँ तपाईँको जिल्लाको 11वटै जिल्ला अस्पतालहरू जो चाहिँ प्रदेशको अस्पतालहरू हुन्, ती अस्पतालमा हामी अब सबै आइसियु वार्ड चाहिँ यही चाहिँ मौका छोपेर हामी स्थापना गर्दैछौँ, ताकि भोलि कुनै यस्तो नौबत आउँदाखेरि, यस्तो विपद आइराख्दाखेरि हामी सजिलैसँग चाहिँ उपचार गर्न सकौँ होइन। त्यस कारणले 5-5 बेडको चाहिँ आइसियु बेडको चाहिँ स्थापना हामी गरिरहेछौँ। हामीले चाहिँ अर्को चाहिँ अब टेकुमा जस्तै गण्डकी प्रदेशमा पनि यो चाहिँ सरुवा तथा सङ्क्रामक रोगको रोकथाम उपचार नियन्त्रण र उपचार गर्ने अस्पताल रूपमा चाहिँ हामीले लेखनाथ सामुदायिक लाइन्स अस्पताल बनाउँदैछौँ। त्यसलाई अझ सुदृढ गरेर त्यो स्थापना गर्दैछौँ होइन। र त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा मौका पनि हो। हरेक चाहिँ अप्ठ्यारोमा, हरेक चाहिँ कालो बादलमा चाहिँ चाँदीको घेरा हुन्छ भने जस्तै हरेक चुनौतीभित्र चाहिँ हामीलाई अवसर पनि हुन्छ। यो चाहिँ त्यो कोभिडको चुनौती भोगिरहेको बेलामा चाहिँ हामीलाई के महसुस भयो भने राज्यले चाहिँ सामाजिक क्षेत्रमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा राज्यले लगानी गरेन भने मुलुक चाहिँ बद्दो रहेनछ। पैसाले त बद्दो रहन्छ नि, निजी क्षेत्रले पनि यस्तो आपदा बेलामा सहयोग गर्दो रहन्छ नि, नाफाको लागि खोलिएका संस्थाहरूले चाहिँ यस्तो आपदा बेला चाहिँ सहयोग हुँदो रहन्छ भन्ने कुरो हामीलाई चाहिँ पाठ भयो। आज अमेरिका चाहिँ हेरेका छौँ हामीले, आज युरोप हेरेका छौँ। फ्रान्सिस फुकुयामाहरूको चाहिँ सिद्धान्त फेल खायो आज युरोपमा। सबै कुरो बजारले निर्धारण गर्छ, सबै कुरो चाहिँ निजी क्षेत्रले निर्धारण गर्छ, राज्य चाहिँ केही नभए पनि हुन्छ भन्ने कुरा। तर राज्य बलियो नभएको ठाउँमा चाहिँ यो चाहिँ कोरोनासँग लड्न सकेनन् मुलुकहरूले, धनी धनी मुलुक पनि सकेन। सानो भियतनाममा आज 270 जना बिरामी छन्, एकजनाले मरेन आजसम्म। भुटानले त्यो काम गरिरहेको छ, नेपालले त्यो काम गर्यो, मालदिप्सले त्यो काम गर्यो, लाओसले त्यो काम गर्यो, मङ्गोलियाले त्यो काम गर्यो, टिमोर लिस्टेले त्यो काम कायम गर्यो, कम्बोडियाले त्यो काम गर्यो, मकाउले त्यो काम गर्यो होइन। सानो मुलुकले चाहिँ हामी चाहिँ हाम्रो चाहिँ दुःख लाग्छ कि कहिले कहिले यस्तो चाहिँ सारा चाहिँ 753वटै सरकारहरू, 7वटा प्रदेश सरकारहरू, सङ्घीय सरकार सबै मिलेर नलागे भए यो स्थिति चाहिँ सम्भव थियो? आजसम्म एकजना मुलुक पनि के अरे मान्छे पनि हाम्रो मरेको छैन नि। हाम्रो चाहिँ तपाईँको हाइली चाहिँ तपाईँको डेन्जर चाहिँ जुन जोनमा थियो त्यसलाई चाहिँ अति चाहिँ तपाईँको खतराको सूचीबाट खतराको सूचीमा चाहिँ उक्लियो हाम्रो मुलुक। WHOले हामीलाई चाहिँ तपाईँको चाहिँ के अरे प्रशंसा गर्यो, नेपालले बेलैमा सतर्कता। अनि आज एकजना पनि मान्छे चाहिँ के अरे हताहत हुनुबाट जोगाउने कुरामा यो सरकारको सफलता होइन भने, यो सिस्टमको सफलता होइन। त्यो कुरा कसैले कुनै तपाईँ जस्तो मान्छेले कसैले भनेको छ? हामीले गर्व गर्न लागेको कुरा भयो। यो चाहिँ मुलुक चाहिँ कमसेकम यो संसारको चाहिँ थोरै चाहिँ देशहरू जहाँ चाहिँ एकजना पनि मान्छे कोरोनाबाट मरेन, बेलैमा सतर्कता अपनाएको कारणले गर्दाखेरि, बेलैमा लकडाउन सुरु गरेको कारणले गर्दाखेरि यो भयो भन्ने कुरा कसैको मुखबाट निस्केको छैन, दुःख लाग्ने कुरा हो। गरेको काम त गरेको भन्नु पऱ्यो नि जनताले।
Thank you so much मुख्यमन्त्री, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
Thank you so much.
धन्यवाद।